लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका स्थित यो ईशानेश्वर महादेवको मन्दिरमा छौँ आज हामी। आज म यहाँ छु। यहाँ शिवको मन्दिर रहेको छ र आज शिवरात्रिको दिनमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। तीर्थालुहरू बिहानैदेखि रातिदेखि नै यहाँ आज दर्शनको लागि तयार हुनुहुन्छ। लामबद्ध रूपमा बसेर यहाँ दुध, गाईको दुध र बेलपत्र चढाउने, अर्पण गर्ने कार्यक्रम भइरहेको छ। हजारौँ हजार दर्शकहरूको उपस्थिति हुने प्रत्येक वर्ष यो ठाउँमा आज यहाँ केही दिन अगाडिदेखिबाट एउटा धार्मिक महोत्सव चलिरहेको पनि छ। राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठानको सह आयोजनामा हामी भजनका राष्ट्रिय लोक भजन चुट्का संरक्षण प्रतिष्ठानका पदाधिकारीहरू पनि यहाँ आएर भजन हिजोदेखिबाट भजन सञ्चालन गरिरहेका छौँ। यो एउटा आस्थाको केन्द्र, धार्मिक आस्थाको केन्द्र ईशानेश्वर महादेव, सन्तानेश्वर महादेव पनि भनेर चिनिन्छ। यहाँ रातभर आज शिवरात्रिको दिन रातभर यहाँ उभिएर ठाडाबत्ती बाल्ने पनि चलन छ र सन्तान नभएकाहरूले ठाडाबत्ती बालेको एक वर्षभित्रमा सन्तान हुन्छन् भन्ने विश्वास छ र धेरैजनाले त्यसरी सन्तान प्राप्त गरेको एउटा प्रमाण पनि यहाँ भेटिन्छ। सन्तानहरू लिएर एक वर्षभित्रमा सन्तान लिएर यहाँ आएका धेरै उदाहरणहरू, कैयौँ वर्षसम्म सन्तान नभएकाहरूको पनि त्यो किसिमको प्रमाण यहाँ भेटिन्छ। यहाँ रातभर बत्ती बाल्नको लागि तयार गरिएका छन् यी ठाउँ। उभिएर रातभर उभिएर ठाडा बत्ती बाल्ने एउटा चाहिँ प्रचलन छ, एउटा विश्वास छ, धार्मिक विश्वास छ। ठाडा बत्ती रु 500 रुपियाँ टिकट लिएर ठाडा बत्तीको लागि चाहिँ हामी नाम दर्ता गर्न सकिन्छ।
राजप्रसाद भण्डारी पोखरा 11बाट 210105, धर्मबहादुर श्रेष्ठ मध्य नेपाल 7बाट 510, मुकेश गुरुङ मध्य नेपाल नगरपालिका 7बाट 1101,
त्यसै गरी यहाँ धार्मिक महोत्सवमा प्रवचनको लागि स्वामी ईश्वर कृष्ण महाराजजी आउनुभएको पनि छ। उहाँद्वारा निरन्तर प्रवचन पनि भइरहेको छ। आज यो अत्यन्तै सुन्दर यो मध्य नेपाल नगरपालिका वडा नम्बर 6 स्थित यो ईशानेश्वर महादेवको परिसरमा आज हामी छौँ। आज पनि केही भजनका कार्यक्रमहरू यस पछाडि आज दिउँसो प्रस्तुत हुनेछन्, केही कलाकारका प्रस्तुतिहरू पनि रहनेछन्। यो एउटा मानव सागर, एक किसिमले मानव सागर नै यहाँ उभरिएको महसुस हामीहरूलाई भइरहेको छ।
स्वास्थ्य दीर्घायुको कामना सहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।